एउटा लुकेको सुन्दर ठाउँ, सानो बस्ती, सानो बस्तीका सरल मानिसहरू, सरल मानिसहरूका संस्कारी स्वभाव, सहयोगी भावना, सकारात्मक सोचाइ र सदाबहार कृषिको कर्म। न लोभ न पाप, कञ्चन छ। जस्तो ठाउँ उस्तै मानिसहरू। लोभी त हामी हुनेछौँ जो यस ठाउँ र बस्तीमा पुग्छौँ। डाहा र ईर्ष्या आफै पैदा हुन थाल्छ। आहा, कति सुन्दर खेतहरू, उस्तै छ बाली। यी खेतहरू कसका होलान्? यावत यावत।
मेरो सम्मरबहादुर कार्की हो। पहिले पञ्चायती व्यवस्था बाहुनी डाँडा कजुवा लुलिमा बेसी भन्थे यसलाई। अहिले त नगरपालिका भयो। लुलिमा पिप्ले बेसी भन्छ। यहाँ हामी 10-11 जना थायी बसोबास गर्ने 11 घर जति छौँ हामी यहाँ लुलिमामा। अहिलेको हाल चाहिँ अब 1 नम्बर वार्ड हो। नगरपालिका तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 पर्छ। हाम्रो यहाँ 6-7 8-9 जनाको चाहिँ खेतै खेत पर्छ। कार्की धेर जति कार्की नै छौँ हामी यहाँ। 2 घर कामी छन्, 1 घर नेवार छ, 5-7 घर भुजेलहरू छ। अरू
जम्मा कति घर भन्नुभयो बुवा यहाँ?
यहाँ 12 घर छन् लुलिमा र पिप्ले गरिकन।
पल्लो चाहिँ गाउँ पनि सँगैको गाउँ हो।
सँगै हाम्रै हो, पल्लो बेसी पल्लो बेसी भन्ने उयो हाम्रै कार्कीहरूकै हो।
3 महिनामा पाक्छ भने चाहिँ वर्षमा 3 बाली होइन बुवा? ए, खाना मजाले पुग्ने रहेछ।
समय पर्दा मजाले हो, पुग्ने कुनै चाहिँ होइन।
चामल किन्नु परेन होइन बुवा?
अब किनेका खाएका थियौँ, यसपालि चाहिँ अब राम्रो समय आएकोले गर्दाखेरि परेन भनौँ न।
ए मान्दो रहेछ त यी। मेला आयो है, आयो, लाइनमा आयो बुवा। ए ह दिदी घाँस काट्दै हो?
घाँस काट्दै
ए अनि बेलुका भयो नि त?
बेलुका भयो। अब पशुले बेलुका भन्दैन जति बेला पनि घाँस काट्नै पऱ्यो, साफ गर, अब नकाट भन्दैन पशुले।
ए गाउँ चाहिँ गोड्नु भएको, घाँस पनि भयो होइन?
हजुर, गाउँ गोड्न त यसलाई पर्दैन थियो होइन, तर यो घाँसको लागि चाहिँ अब पशु पालेपछि घाँस काट्नु परिहाल्छ, अनि जङ्गल जानुभन्दा यसलाई पछि काट्न पनि सजिलो हुन्छ, अनि त्यही भएर उखालेको, सफा पारेको।
हजुर।
अनि बुवा यहाँ खेत एकदम राम्रो देखियो होइन?
खेत राम्रो हो, तर अब गर्ने मान्छे छैनन्। अघि त यो एकदमसँगले मेरो छोरी चाहिँ मगलटार दिएको हो, ज्वाइँ आउनुभयो र यसो बसेर हेर्नुभयो मङ्सिरका दिनमा। अनि यस्तो मिलेको ठाउँ भएदेखि हामी किन मधेस ताक्नु थियो र, यति राम्रो लागेन भनेर भन्नुहुन्छ।
कति बाली हुन्छ बुवा?
तिन
3 बाली हुन्छ?
बाली हुन्छ, मकै हुन्छ, धान हुन्छ, गहुँ हुन्छ।
अहिले चाहिँ गहुँको सिजन होइन त बुवा?
अहिले गहुँको सिजन हो, धान काटेर धान झारेर गहुँको सिजन हो अहिले। अब यो वैशाख लागेपछि फेरि मकैको सिजन आउँछ, मकै छरिन्छ। खेती गर्न सकेदेखि त पुग्छ खाना त्यति। मेरो चाहिँ 17 रोपनी छ।
शिशिर ऋतुको चिसो मौसमबाट अब त बल्ल छुटकारा पाइने भयो। अब त केही दिनपछि वसन्त ऋतु सुरु भइहाल्छ। न्यानो र पारिलो घामसँग लुकामारी खेल्न पाइने। सायद यी र यस्तै कुराहरूको भलाकुसारी गर्छन् होला चारैतिर खेतैभरि हरियाली भई आफ्नो राज जमाएका गाउँका यी बोटहरूले। दुधकोशीको किनारबाट सुस्ताएको सानो हावाको झोक्काको सङ्गीतसँग लहलह नाचिरहेका गाउँका यी बोटहरूले।
यहाँ खेत चाहिँ प्रशस्त देखियो होइन, एकदम राम्रो छ। अनि यसलाई सिँचाइ चाहिँ तपाईँहरूलाई प्रशस्त छ कि छैन?
अहिलेको साल चाहिँ पानी आएर प्रशस्त भएको छ, पुगिरहेछ खेती लगाए ठाउँमा।
हजुर हजुर।
नभएदेखि त शुद्ध मरुभूमि नै जस्तो हुन्छ, पुग्दैन पानी, पुग्दैन।
ए नभए पुग्दैन?
त्यो पल्लो खोलाको पनि अहिले नगरले कुलो मर्मतहरू सिँचाइ कुलो खन्यो।
पहिला पुग्थ्यो, बिचमा नपुगेको कि बुवा?
हजुर, पहिला त पुग्थ्यो हजुर पानी, जति भने पनि हुन्थ्यो।
पहिल्यैदेखि नपुगेको? त्यो पानी सुकेपछि मनहरू सुक्दै गयो त्यो पछि।
मुहानहरू सुको, रोडले चाहिँ सबै खोलामा पुरो, पाँगोहरू खोलोहरू आएर पानी दबियो, अनि चाहिँ पुगेको थिएन। यसपालि चाहिँ पानी अलिक बेसी आएर पुगेको छ।